जिजु आमाहरूले जस्तै हजुर आमाहरूले पनि यो रुखलाई ईश्वर माने। जिजु आमाहरूले जस्तै हजुर आमाहरूले पनि यो रुखलाई ईश्वर माने र चढाए आफ्नै अस्तित्वको बलि। आमा फुपूहरूले आफूलाई बलि चढाएनन्, उनीहरूले आफ्नो नामसम्मको भेटी चढाएर पूजा आराधना गरे। ईश्वरप्रति अनास्था जाग्दै गएकोमा ईश्वर भक्तहरूले खेद प्रकट गर्न थाले। आइमाईहरूलाई ईश्वर मान्न छाडिसके। ईश्वर बिटुलिँदै जान थाल्यो। आइमाईहरूले ईश्वरलाई मान्न छाड्दै ल्याए। दिदीहरूसम्म आइपुग्दा यो रूख आइमाईको ईश्वर होइन रहेछ भन्ने बुझे। उल्टै निरङ्कुशताको जड बुझे। उनीहरूले रुखलाई पूजा आराधना गर्नुको सट्टा हाँगाहरू लास्न थाले, बोक्राहरू हुर्काउन थाले। छन् छन् रुखको इतिहास जान्न थालेपछि दिदीहरूले रुखलाई चिथोर्न थाले, नङ्ग्र्याउन थाले। रुख र दिदीहरू उस्तै उस्तै कुरूप बाँच्दै आए। लामो समयसम्म यो रुख जिउका तिउ बाँचिरह्यो। हाँगा छैन, पात छैन र पनि रुख जिउका तिउ बाँचिरहेछ। यसलाई ईश्वर मान्नेहरूले मलजल गरेर खोरिया बारिरहे। यसलाई ईश्वर मान्नेहरूले मलजल गरेर खोरिया बारिरहे, तर दिदीहरूको पदचापमा कोही आएनन्। दिदीहरूको पदचापमा कोही आएनन्। बरु छोरी जन्मँदा आमाहरू रुन थाले, म जन्मँदा पनि मेरी आमा रोएकी थिइन्। बरु छोरी जन्मँदा आमाहरू रुन थाले, म जन्मँदा पनि मेरी आमा रोएकी थिइन् रे। धेरै वर्षपछि दिदीहरूको बैस टेकेर म यहाँ उभिन आइपुगेँ। धेरै वर्षपछि दिदीहरूको बैस टेकेर म यहाँ उभिन आइपुगेँ। उनीहरूको जोस र आक्रोशलाई लिएर धेरै टाढा टाढा जान चाहने म पनि यो सनातन रूपमा आएर रोकेँ र देखेँ म जस्ता आइमाईहरूलाई संस्कारको डोरीले बाँधिराखेको, हाँगैभरि झुन्डाइराखेको र सोधे, यी लासहरूले बाँचुन्जेल के गल्ती गरेछन्? अह, कोही बोलेनन्। बरु ईश्वरको नाममा एकहोरो शङ्ख बजिरह्यो। बरु उनीहरूको वरिपरि बहने हावाले भन्यो, यो हाम्रो धर्म हो, यो हाम्रो संस्कार हो। यो देशको निम्ति गीत लेख्ने गीतकारलाई सोधे, किन यो संस्कारको विरुद्धमा गीत लेखेनौ? कवि कलाकार सबलाई सोधे, किन आफैलाई बन्धनमा राख्ने यो संस्कारको विरुद्धमा तिम्रो गीत आन्दोलित भएन? अह, कोही बोलेन। यो रुखलाई ईश्वर मान्ने को हो? श्रीमतीका श्रीमानहरूलाई घचघचाए, जो आफ्नो स्वास्नीको अनुहार यही रुखमा उनिएको देखेर पनि यही रुखलाई ईश्वर मान्दै आइरहेका थिए। छोरीका बाबुहरूलाई चिमोटे, जो आफ्नै छोरी यही रुखमा उनिएको देखेर पनि यही रुखलाई ईश्वर मान्दै आइरहेका थिए। कोही चलमलाएनन्, कोही चटपटाएनन्। आक्रोशले मुड्की बजारेर यो रुखको छातीमा पटक पटक सोधे, आखिर आइमाई हुनुमा के गल्ती छ र यसरी संस्कारको डोरीमा बाँधेर राखिन्छ, यसरी संस्कारको हाँगामा हाँगैभरि उनेर राखिन्छ? धर्मको नाममा यो रुखले हजारौँ वर्षदेखि आइमाईलाई शोषण गर्दै आयो। यसको विरुद्धमा आज म यहाँ उभिएकी छु। मलाई ईश्वर विरोधीको सजाय सुनाइनु अगावै, मलाई धर्म विरोधीको मृत्युदण्ड दिनु केही मिनट अगावै यो रुखलाई, यो जरलाई म जरा जरासम्म खनेर फाल्नेछु र राखी जानेछु एउटा ढुङ्गा, जसले आफ्नै आमाको पदचाप पछ्याउँदै आउने छोरीहरूलाई कठोर निर्णय गर्न सक्ने प्रेरणा दियोस्। वास्तव प्रिय, मैले हरियाली कोरिया भनेर लेखेको, प्रिय मैले हरियाली कोरिया भनेर प्रेमपत्र लेखेको थिएँ, तिमीले त हारियो कोरियासँग भनेर पढेछौ कि के हो, कहिल्यै उत्तर लेखेनौ। छुट्नुको पीडा लेख्दिनँ म, रुनुको पीडा लेख्दिनँ म, दुनियाँले लेखेको कुरा के लेख्नु, लेख्दिनँ म। सुनेको थिएँ मैले घर छाड्दा सबैभन्दा धेरै पिर गर्ने मेरा जोडीपारी थिए रे। साँच्चै मेरा दिदीबहिनीले बिदाईको बेला लगाइदिएका अबिर टिका, दुनियाँ जित्न उक्साएका अथक उत्साह सबै सबै बिर्सिएछु कि के हो? यहाँ हरेक बिहान मेरो घाम हरियो सागको फेदमा उदाउँछ र प्रत्येक साग त्यहीँ कतै अस्ताउँछ। माङलाई बल मागिदिनु, माङलाई बल मागिदिनु प्रिय, म संसार जित्न हिँडेको मान्छे, सगरमाथा पो नाघेर हिँडेको मान्छे।
तर एक बित्ता अग्लो नोटको बार लाग्न म किन कहिल्यै सक्दिनँ? सायद म सधैँ जीवनको उकालो जान चाहन्छु। वर्षौँदेखि दुःखले ढाकेको मेरो घरमा त्यो डाँडामाथिको उज्यालो, त्यो क्षितिजको धुन ल्याउन चाहन्छु। प्रिय भन्ज्याङको फलेचामा चम्किलो मसीले यति मात्रै लेखिदिनु, हरेक बिहान हरियो सागको फेदमा मेरो घाम उदाउँदा र प्रत्येक साँझ कहीँ कतै अस्ताउँदा कि म जीवनको पसिनाले कलात्मक सपना खिपिरहेको हुन्छु, कि म साग जस्तै हरियाली कोरियाको गीत लेखिरहेको हुन्छु। यहाँहरूको लागि म प्रस्तुत गर्न चाहन्छु। प्रिय, मैले हरियाली भनेर, हरियाली कोरियासँग भनेर प्रेमपत्र लेखेको थिएँ, तिमीले त हारियो कोरियासँग भन्ने पढेछौ क्यारे, जवाफ कहिले लेखेनौ। छुट्नुको पीडा लेख्दिनँ म, रुनुको पीडा पनि लेख्दिनँ म, दुनियाँले लेखिसकेको कुरा के लेख्नु, म लेख्दिनँ। सुनेथेँ मैले घर छाड्दा सबैभन्दा धेरै पिर गर्ने मेरा जोरी पारीहरू थिए। साँच्चै मेरा दिदीबहिनीले बिदाईको बेला लगाइदिएका अबिर टिका, दुनियाँ जित्न उक्साएका अथक उत्साह सबै सबै बिर्सिएछु कि क्या हो। यहाँ हरेक बिहान मेरो घाम हरियो सागको फेदमा उदाउँछ र हरेक साँझ त्यहीँ कतै अस्ताउँछ। प्रिय माङलाई बल मागिदिनु, संसार जित्न हिँडेको मान्छे म, सगरमाथा नाघेर हिँडेको मान्छे म, तर एक बित्ता अग्लो नोटको बार नाघ्न म किन सक्दिनँ? सायद म अझै उकालो जान चाहन्छु। वर्षौँदेखि दुःखको बादलले ढाकेको मेरो घरमा त्यो डाँडामाथिको उज्यालो, त्यो क्षितिजको धुन ल्याउन चाहन्छु म। भन्ज्याङको फलैचामा चम्किलो मसीले यति लेखिदिनु, हरेक बिहान हरियो सागको फेदमा मेरो घाम उदाउँदा र प्रत्येक साँझ त्यही कतै अस्ताउँदा कि म जीवनको पसिनाले कलात्मक सपना खिपिरहेको हुन्छु, कि म साग जस्तै हरियाली कोरियाको गीत लेखिरहेको हुन्छु। हस् त, यहाँहरूको लागि मैले यति राखेँ।
कविताको शीर्षक छ प्रेमका कुरा। भो भो हौ, प्रेमको कविता नलेख्नु पर्यो। भो हौ, प्रेमको कविता नलेख्नु पर्यो। यसले त कहिले रुन्न भनेर कसम खानेलाई पनि, कहिले हार्दिन भनेर जिद्दी गर्नेलाई पनि बडो अप्ठ्यारोमा पो पार्दो रहेछ। भो हौ, प्रेमको कविता नलेख्नु पर्यो। होस् हौ, प्रेमको कविता नलेख्नु पर्यो। लेख्दिन भन्दा भन्दै, लेख्दिन भन्दा भन्दै मन थाम्न नसकेर एकपल्ट एक फेरो प्रेमको कविता लेखी पठाएछु। यस्तो आफैले बिर्सिएर क्षितिज चुम्ने जहाज जस्तो, यस्तो आफैलाई बिर्सिएर क्षितिज चुम्ने जहाज जस्तो मेरो माया त आज स्वप्निल मान्छेको भइदिए। मेरो माया त आज स्वप्निल मान्छेको भइदिएछ। चौघेराभित्रको फुलले जुनलाई आफ्नो सम्झे जस्तो, बेसाइलो मैले तिमीलाई आफ्नो सम्झेछु। जुन त बादलको रहेछ, बादलले अँगालेर क्षितिजले जग्गा टारेर लग्यो। एउटा बदनाम सन्तानकी आमा जस्तो निशब्द फुलले यो दृश्य हेरिरह्यो, हेरिरह्यो। भन्छन् विज्ञानले त कण कणमा प्रमाण खोज्छ, भन्छन् विज्ञानले त कण कणमा प्रमाण खोज्छ, तर यो प्रमाणविहीन दिल किन यसरी दुख्छ? यो प्रमाणविहीन दिल किन यसरी दुख्छ? र संसारलाई जित्छु भन्ने हिटलर जस्तो मन पनि प्रेममा चाहिँ किन यसरी हार्छ? प्रेममा चाहिँ किन यसरी हार्छ? जानेहरूको बाटो छेक्नु अपराध हो भन्छन्, जानेहरूको बाटो छेक्नु अपराध हो भन्छन्, बरु मै किनार लगिदिन्छु। प्रेमिकाले छाडी गएको एउटा बेरोजगार युवाले जस्तै, प्रेमिकाले छोडी गएको एउटा बेरोजगार युवाले जस्तै आफैले पनि चुडेर यो हृदयलाई व्यस्त सडकमा फालिदिएको छु। यसलाई कुनै मालवाहक ट्रकले थिच्नुभन्दा पहिले नै तिम्रो पाइताले नै निर्मम टेकिसकेको छ।
ए जहाज जस्तो मान्छे, ए जहाज जस्तो मान्छे, तिमी मलाई नाघेर जान सक्छौ? जुन त बादलको रहेछ, बादलले अगालेर क्षितिजको जङ्घार तारेर लग्यो। एउटा बदनाम सन्तानकै आमा जस्तै निशब्द मैले यो दृश्य हेरिरहेँ हेरिरहेँ। छ्याउ, प्रेमको कविता नलेख्नु पर्यो। यसले त कहिले जितको कुरा गर्दो रहेनछ, यसले त कहिले जितको कुरा गर्दो रहेछ। धन्यवाद।
भनिया हुन्छ एउटा, भित्र हेर्दै गयो भने चिजहरू अरू पाइन्छ। तर बिर्सिएको मृत्यु, पहिला त म यसैमा जान्छु, टाइटल चाहिँ म्याचिङ छ, त्यसको लागि उहाँलाई बधाई दिन चाहन्छु। होइन, समय नभएको हुनाले म यो सरसर्ती छोटो छोटो गएँ। यतिको हेलो बुझ्यो, यतिको ठिक छ,
ठिकै छ, माइकमै गर्नु।
सुनिन्छ। कहिलेकाहीँ मुखले मनलाई नसोधी बोलिदिन्छ, फ्याट्टै बोल्छ है, र नराम्रो फन्दामा पारिदिन्छ, आफ्नै मुखले आफैलाई फन्दामा पारिदिन्छ कि। यो दार्शनिक कोणबाट गएको छ। यहाँ थुप्रै यस्तो वर्डहरू भेट्टाउनुहुन्छ। मैले एक दुईवटा हेर्दा हेर्दै एकदमै मन लागेर माया गरेर राखेको। लाजले पनि मान्छेलाई इमान्दार हुन कर लगाउँदो रहेछ। दार्शनिक कोणबाट आएको कुराहरू। मान्छेलाई कि त डरले।
यो चोर औँला, यी बुढी, माझी, साइली र कान्छी औँलाहरू मलाई नै च्याप्छन्, मलाई नै च्याप्छन्, समात्छन्, कुल्चिन्छन्, थिच्छन्, चिथोर्छन्, किन्छन्, बेच्छन्, खै के के गर्छन् गर्छन्। मेरो आँखामा अलिकति खुसी र धेरै दुःखका भेलहरू बौलाउने नदीहरू छन्। म आफ्नो परिचय गुमाएर उनीहरूले रमाउँदै खेलेको परेड झैँ बस्छु। साँच्ची म को हुँ? साँच्ची म को हुँ? यो देश हुँ या कम्प्युटर?
सेप्टेम्बर 23 तारिकसम्म मेरो जीवन उठाइदिनुहोस् भनेको है। उहाँको सपना 100 वर्ष हुनुपर्ने। मेरो सपना उहाँको 100 वर्षमा उहाँले लेखेको कविता 60 वर्ष अगाडि किताब निकालेको छ डौरी भनेको, त्यो किताब अनुवाद गरेर कोरिया भाषामा उपहार दिन जाने। मैले यो कुरा केही किन बोलेको भए तपाईँहरूसँग प्लान गरेर काम गर्नु भनेर। आज हेर्नुहोस् न, म।
कस्तो धितै नमरी जीवनको आधा अध्याय सकिजानुको विरक्ति, छुनै नपाई सामुन्नेबाटै सपनाको फुल हावामा फुङ्क उडिजानुको कस्तो बेमजा, कस्तो धितै नमरी जीवनको आधा अध्याय सकिजानुको विरक्ति। कुनै दिन सोचेको थिएँ सगरमाथाभन्दा अग्लो हौला, कुनै दिन सोचेको थिएँ सगरमाथाभन्दा अग्लो हौला, समुद्रभन्दा फराकिलो हौला, कसरी बाटो हराएछ कुन्नी, म जत्रो मात्रै भएछु, म जत्रो मात्रै फराकिलो भएछु, म आफूले हेप्न मिल्ने म भिडभित्र कतै हराइगएको सपना पो भएछु। अरू कसैको आसक्ति र विरक्तिमा मिहिन घोलिएर आफ्नै गुण हराएको कुनै चिज म बाँच्नुको औपचारिकतामा हात हातमा बाँडिन थालेछु। कस्तो धितै नमरी जीवनको आधा अध्याय सकिजानुको विरक्ति। छाडी जानुको यो बस्ती पुलपारी, टेकी जानुको यो मूलबाटोदेखि पुलवारी, बिचमा यो झोलुङ्गे मन कसरी हल्लिरहन्छ, तल नदीमा पनि आफ्नै छाया मैसँग तर्सेर पो पर पर भाग्दछ। मरिजाने आफन्तको लाग्ने माया कस्तो, मरिजाने आफन्तको लाग्ने माया कस्तो, देश निकाला नागरिकलाई देशको माया कस्तो। मैले यतिन्जेल पालेको के के सपनाको भारी पनि कम त प्रिय थिएन। जङ्गल गएर रित्तै डोको फर्किआए जस्तो, बजार गएर रित्तै झोला फर्किआए जस्तो, कस्तो धितै नमरी जीवनको आधा सकिजानुको विरक्ति कस्तो।
आफन्तहरूले हान नदीको कथा सुनाउँछन्, समुद्र जस्तो गौरव सुनाउँछन् र माग्छन् मसँग त्रिवेणीको धुन। मेरा लागि सबै ऐन भइसके, बरु बगरको ढुङ्गालाई पो मेरो साथी जस्तो लाग्छ, किनकि यो ढुङ्गा पनि वर्षौँदेखि मै जस्तो चुपचाप चुपचाप बाँचिरहेछ। लाग्छ यो संसार धेरै पुरानो भइसक्यो अब, लाग्छ यो संसार धेरै पुरानो भइसक्यो अब, कति हिँड्नु यही बाटो उम्रको। आइमाई हुँ साहेब, अनुहारभरि नियतिले पोतिएको मोसो लिएर फरफार्ती आक्रोश बल्दै सार्वजनिक उभिएकी छु आज। आइमाई हुँ साहेब, अनुहारभरि नियतिको मोसो लिएर फरफार्ती आक्रोश बल्दै सार्वजनिक उभिएकी छु आज। मेरो वासना जति सबै सबै साहेबलाई सुम्पिसके भन्थे, म भित्र दुर्गन्ध मात्रै बाँकी छ भन्थे, तर त्यो दुर्गन्धभित्र पनि साहेबलाई भनेर एउटा महत्त्वपूर्ण कुरा सुरक्षित थिएछ, जसका लागि साहेबको चिप्लो जिब्रो र्याल चुहाउँदै मेरो पाउमा आइपुग्यो, जसका लागि साहेबका महँगा हात पनि विनम्रले जोठिएर मेरो अनुहारमा आइपुग्यो, जसका लागि साहेबका गौरवशाली गोडा पनि मेरो जीवनको अनकटार भिर सिचल्दै उहाँका शिर निहुराएर आइपुग्यो। साहेबको आगमनमा मेरा लागि ल्याइएको सगुनको पोको मेरो हातमा थमाइयो, जसभित्र कलात्मक पाराले प्याकिङ गरिएका रसभरी भाषा, नौलो स्वभाव र झरझराउँदो सपनाका हारहरू उपहार थिए। अचानक यस्तो भएकोमा म त झन्डै ढलेको। कहिल्यै सपना नदेख्ने मेरो आँखामा यी महँगा हारहरू बिझाए मात्रै मलाई, कहिल्यै मिठो स्वाद चाख्न नजानेको मेरो जिब्रोमा साहेबले दिएको रसभरी माया परपराए मात्रै मलाई, कहिल्यै आत्मीय नभएको मेरो दिललाई साहेबको यो प्रेमिलो साथले चरचरी चहराए मात्रै मलाई। बाँसको जरामा कुदिएको आकृति जस्तो देखे होला म, साहेबले खुब मन पराएर भन्यो, आइमाई तिमी अझै जिउँदी छौ, लो माग तिमी के चाहन्छौ? मान्छे हुनुको रगतले मैले पनि पहिचान र इज्जत मागे, मान्छे हुनुको रगतले मैले पनि पहिचान र इज्जत मागे, छानो र थर मागे, जसका लागि मसँग सुरक्षित चिज साहेबलाई दिनुपर्ने रहेछ, त्यो हो चुनावी भोट। जब मैले साहेबलाई भोट गरेँ, त्यही भोटको फर्याङ चलेर साहेब त कता हो कता माथि पुग्यो, मैले देख्न सकिनँ, मैले साहेबलाई देख्न सकिनँ। यसैले यही सार्वजनिक रोडमा आएर यतिखेर म साहेबलाई भनिदिन्छु, तिमीले बनाएको अन्तरिम विधानमा वादी हुनुको स्थान कहाँनिर छ? तिमीले बनाएको नयाँ सरकारमा वादी हुनुको पहिचान कहाँनिर छ? भनिदेऊ बरु वादी शब्द मेरो देशको होइन, भनिदेऊ बरु वादी शब्द मेरो नागरिक होइन, भनिदेऊ बरु वादी मेरो नागरिक होइन। तिमीले नङ्ग्याएको चोट चोट नभएर आज आगो भएको छ। आइमाई हो साहेब, तिमीले नै नङ्ग्याएको नाम लिएर सार्वजनिक उभिएको छु आज सडकमा। साहेब जस्तै नसालुहरूले रित्याएको मेरो जवानी, साहेब जस्तै हातहरूले च्यातेको मेरो कुमारी पेटीकोट र आमा बन्न लालायत रहरलाई मारेर साहेबका जस्तै ओठहरूले चुसेको मेरो निर्दोष स्तन, यी सबै सबैको हिसाब गर्न आज सार्वजनिक उभिएको छु। आइमाई हो साहेब, दन्दनी आक्रोश बल्दै तिमी कुडी जाने यो चिल्लो सडकमा आज नाङ्गै उभिएकी छु। मेरै नाम भने आफैले पोतेको आफ्नै वीर्यको दाग आज तिमीलाई गनायो। अन्यायको पर्दा हालेर बस्ने तिम्रो आँखालाई आफैद्वारा लुटिएकी मेरो फरियादले बाँध्यो तिमीलाई। मेरो नाम नाङ्गो छ, मेरो जात नाङ्गो छ, म जहाँ जहाँ उभिन्छु त्यहाँ त्यहाँ धरती नाङ्गो मानिन्छ आज। एकदम जिउ छाडाइमा बनाइए साहेब, लोकतन्त्रको रेशमी साडी लगाएर म आफ्नो लाज सक्दिनँ। तिम्रो आश्वासनको प्याला हेरेर उन्मुक्तिको बाटो अब फेरि फर्कन सक्दिनँ। सदियौँदेखि चर्काइनु, सदियौँदेखि नङ्ग्याइनुको यो चर्को चोटको शब्द सुन अथवा यो घिनलाग्दो नामको खतरनाक निर्णय सुन। सदियौँदेखि नङ्ग्याइनुको चर्को चोटको यो शर्त सुन अथवा यो घिनलाग्दो नामको खतरनाक निर्णय सुन। मलाई तिमी जस्तो बनाउन चाहन्नौ भने म जस्तो भने तिमीलाई अवश्य बनाउँछु। आइमाई हो साहेब, एकदम जिउ छाडा बनाइएकी आइमाई, दन्दनी आक्रोश बोल्दै तिमी कुडी जाने यो चिल्लो सडकमा नाङ्गै उभिएकी छु आज, सार्वजनिक उभिएकी।